टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका लगाएका छन्। यमपञ्चक समेत भनिने तिहारको अन्तिम दिन आज भाइटीका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको हो। आज भाइटीका लगाएसँगै नेपालीको दोस्रो चाड तिहार पनि समाप्त भएको छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। आज दाजुभाइ दिदीबहिनी नहुनेहरूले काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा गएर भाइटीका लगाएका छन्। बिहिबार बिहानैदेखि बालगोपालेश्वर मन्दिरमा भाइटीका लगाउनेको भिड लागेको थियो। दिदीबहिनी नहुनेका लागि वर्षमा एक दिन मात्रै बालगोपालेश्वर मन्दिर खुलाउने चलन छ। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक आजैका दिन मात्र खुल्ने गर्दछ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटीकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गर्ने र टीका लगाउने गर्दछन्।
दिदीबहिनी हुँदैन मेरो छैन। दिदीबहिनी नभएको हुँदा म यहाँ प्रत्येक वर्ष नै म यहाँ टिका थाप्ने के पूजा गर्न आउँछु। म यहाँ दिदीहरूसँग टिका थाप्छु। म अब आफ्नो दिदी नभएपछि यहाँ अब टिका लगाइदिने दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग टिका लाउन पाउँदा आफ्नै दिदी जस्तै ठान्छु म।
राष्ट्रपति रामचन्द्र पौडेलले तिहारको भाइटीका ग्रहण गर्नुभएको छ। बहिनीहरू शारदा पण्डित र चन्दा ओझाबाट 11:39 शुभ साइतमा विधिपूर्वक तिहारको टीका लगाउनु भएको हो। राष्ट्रपतिलाई ओखर बदाम सहितका सौगात प्रदान गर्नुभयो भने राष्ट्रपतिले पनि बहिनीहरूलाई आत्मीयताका साथ टीका लगाएर दक्षिणा दिनुभयो। जेनजी युनाइटेडले आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदको सम्झनामा श्रद्धा सुमन सहित भाइटीका कार्यक्रम गरेको छ। जेनजी एक हुनुपर्ने माग जेनजी युनाइटेडको छ। जेनजी एक नभएसम्म शहीदका आत्माले शान्ति नपाउने र शहीदको आत्मा सधैँ भौतारी रहने जेनजीको भनाइ छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भई जेनजी युनाइटेडले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। रगतले लेखिएको इतिहास अब खेर नजाओस्, शहीदको नाममा स्वार्थको खेल नहोस्, शहीदको सपना पूरा गर्नु हाम्रो जिम्मेवारी हो जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरिएको थियो। अन्तरिम सरकार जेनजीका उद्देश्य पूरा गर्न नलागेको जेनजी आन्दोलनका शहीद तथा घाइतेका परिवारको आरोप छ। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा दबावमूलक कार्यक्रम आयोजना गर्दै उहाँहरूले यस्तो आरोप लगाउनु भएको हो। दबावमूलक कार्यक्रममा माइतीघर पुग्नुभएका जेनजी आन्दोलनका शहीद योगेन्द्र गौतमका मामा कमल सुवेदीले देशभरका जेनजीहरू एक ढिक्का भएर लाग्नुपर्छ भनेर घाइते शहीद परिवार तथा जेनजीहरूको सामूहिक दबाव कार्यक्रम आयोजना गरिएको बताउनुभयो। शहीदहरूको उद्देश्य अनुसार सरकार शहीदका सपना पूरा गर्न नलागेको आरोप लगाउनुभयो। अन्य छलफल चलिरहँदा शहीदको सपना तुहिने स्थितिमा पुगेको भन्दै सरकारलाई खबरदारी गर्नुभयो।
यो सरकार जेनजीको भावना अनुरूप चलेको छैन नै, त्यही भएर यो दबाब दिएन। किनभने भ्रष्टाचार, सुशासन जुनको लागि यो शहीदहरूले रगत बगाएका थियो त्यो पुरा नभएको हुनाले यो सरकार जेनजीको भावनामा नबगेको स्थितिमा छ। त्यही भएर हामी आज सडकबाट सशक्त आन्दोलन गर्दै यसलाई निरन्तरता दिँदै हामी अघि बढ्नेछौँ। यो सरकारलाई यो भ्रष्टाचारीमाथि कारवाही होस्, दोषीमाथि कारवाही होस्, भ्रष्टाचार र सुशासनमा यो सरकार अगाडि बढ्नुपर्छ, यसले सशक्त रूपमा काम गर्न सक्नुपर्छ भन्ने हिसाबसहित संविधान संशोधन भएर प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष कार्यकारीकोमा जानुपर्छ भन्ने कारण।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सबै पक्षको सहकार्यबाटै मुलुकले निकास पाउने बताउनु भएको छ। आज शुभ दीपावलीको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा शुभकामना सन्देश दिँदै उहाँले युवा पुस्ताको विद्रोहपछि मुलुकमा शान्ति र स्थायित्वमा अन्यलता देखिएको अवस्थामा सरकार, राजनीतिक दलहरू, युवा पुस्ता, नागरिक समाज र सम्पूर्ण नेपाली जनताबीचको साझा सहकार्यबाट मात्रै देशले निकास पाउनेमा विश्वस्त भएको बताउनुभयो। उहाँले युवाहरूले उठाएको भ्रष्टाचारको अन्त्य र सुशासनका मागलाई पूरा गर्न सबैको साझा प्रतिबद्धता र सहकार्य अपरिहार्य रहेको पनि उल्लेख गर्नुभयो। हरेक वर्षको भाइटिका झैँ यो वर्ष पनि अञ्जली दिदीले सामूहिक भाइटिका लगाइदिनु भएको छ। काठमाडौँमा 2055 सालदेखि नै सामूहिक रूपमा भाइटिका लगाउँदै आउनुभएकी ताहाचलकी अञ्जली दिदीले विगत वर्षहरू झैँ यस वर्ष पनि सामूहिक रूपमा भाइटिका लगाइदिनु भएको हो। काठमाडौँको मरुमा रहेको काष्ठमण्डप मरु सतलको गोरखनाथ परिसरमा आज उहाँले सयौंको संख्यामा सामूहिक भाइटिका लगाइदिनु भयो। अञ्जली दिदीले तिहारको अवसरमा भाइटिका लगाइदिएको यस वर्षसँगै 26 वर्ष पूरा भएको छ। उहाँले सबैमा भातृत्वको भावना हुनुपर्ने बताउनुभयो। अहिलेसम्म भाइटिकालाई निरन्तरता दिइरहेको र स्वास्थ्यले साथ दिने बेलासम्म लगाइरहने बताउनुभयो।
जबसम्म हाम्रो शरीरले स्वास्थ्यले दिएको छ त्यसमा हामी खुसी साथ गरिरहेछौँ। भाइ दाजुभाइहरूलाई निरन्तरता मैले दिइरहेछु। त्यही हो सबभन्दा ठुलो कुरै भगवान्को आशीर्वाद हो। यो सबभन्दा ठुलो कुरा आशीर्वाद पनि हो।
मिथिलाञ्चलमा अन्नकूट पर्व धुमधामका साथ मनाइएको छ। कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथिका दिन गोवर्धन पूजा गर्ने परम्परासँगै अन्नकूट पर्व मनाइने चलन रहेको छ। यसै अवसरमा जनकपुर धाम स्थित जानकी मन्दिर, राम मन्दिर सहित विभिन्न मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवका अनुसार अन्नकूट पर्वका दिन भगवानलाई विशेष पूजा अर्चना गरी 56 भोगका व्यञ्जन अर्पण गर्ने परम्परा रहँदै आएको छ। उहाँका अनुसार अन्नकूट पर्वमा भगवानलाई विविध प्रकारका भोजनका परिकार अर्पण गरिन्छ, जसलाई 56 भोग भनिन्छ। कार्तिक प्रतिपदाका दिन मिथिलाञ्चलमा बलि पूजा, अन्नकूट, मार्गपाली लगायतका उत्सवहरू समेत मनाइने परम्परा रहिआएको छ। अन्नकूट पर्वले धार्मिक श्रद्धा, सामुदायिक एकता र समृद्धिको कामना गर्ने अवसरको रूपमा मिथिलाञ्चलमा विशेष स्थान राख्छ। मिथिलाञ्चल सहित सम्पूर्ण मधेसमा आज भाइटिका जस्तै भरदुतिया पर्व मनाइएको छ। यो पर्वलाई भातृ द्वितीया, भाइदुज वा भरदुतिया नामले पनि चिनिन्छ। दिदीबहिनी र दाजुभाइ बीचको माया, स्नेह र आपसी सम्बन्धको प्रतीकका रूपमा यो पर्व मनाइन्छ। भाइटिका र भरदुतिया बीच केही समानता रहे पनि विधि भने फरक हुन्छ। यस दिन दिदीबहिनीले बिहानै घर आँगन लिपपोत गरी चोख्याउँछन् र आँगनमा पवित्र पिर्का राखी त्यसमा अरिपन बनाएर सिन्दुरको थोपा लगाउँछन्। दाजुभाइ घर आइपुग्ने बित्तिकै दिदीबहिनीले उनको गोडा पानीले धोइदिन्छन् र पवित्र पिर्कामा बसाउँछिन्। त्यसपछि दाजुभाइको अन्जुलीमा पानको पात, सुपारी र फलफुल राखेर पानी चुहाउँदै परिक्रमा गर्ने चलन छ, जसलाई न्यौत दिनु भनिन्छ। त्यसपछि दिदीबहिनीले दाजुभाइको निधारमा सप्तरङ्गी टीका र गलामा मखमली माला लगाएर दीर्घायु र समृद्धिको कामना गर्छिन्। दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार नगद, लुगा, गहना वा मिठाई जस्ता उपहार दिने प्रथा छ। यस दिन दाजुभाइ दिदीबहिनीको घरमा भार मिठा पकवान सहितको सनेस लिएर पुग्ने परम्परा समेत छ। पछिल्लो समय विकासे मन्त्रालयहरूले रुग्ण आयोजनाको ठेक्का अन्त्य गरिरहेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले विरोध गरेको छ। महासंघका अध्यक्ष रवि सिंहले ठेक्का अन्त्य गर्ने कदम सुन्नमा अत्यन्तै कर्णप्रिय भए पनि त्यसको परिणाम नहेरिएको बताउनु भएको छ। उहाँका अनुसार ठेक्का अन्त्यपछिको परिणामलाई सरकारले समेत हेरेको छैन। रुग्ण रहेको ठेक्कालाई अन्त्य गर्दै गर्दा सरकारले रुग्ण ठेक्काको कारण पहिचान गर्नुपर्छ। ठेक्का अन्त्य गर्दा सरकारले कारण पहिचान गर्न जरुरी रहेको बताउनुभयो। साथै त्यसको जिम्मेवार को हो, कम्पनी कतिको जिम्मेवार छ भन्ने कुराको हेक्का राख्नुपर्ने उहाँले बताउनुभयो। सरकारले आफै आयोजनाहरूलाई रुग्ण बनाएको भन्दै सिंहले त्यस्तो कार्य गर्नेहरूलाई कारबाही गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय सरकारले योजनाहरूमा सम्झौता गर्ने तर पर्याप्त बजेट नछुट्याउँदा आयोजनाहरू प्रभावित भइरहेको सिंहको भनाइ छ।
नेपाल सरकारले र अझ विकासे मन्त्रालयहरूले एउटा यो ठेक्काहरू अन्त गर्ने जुन कदम उठाएको छ त्यो सुन्नमा अत्यन्त कर्णप्रिय हुँदाहुँदै पनि त्यसको परिणाम के हुन्छ भन्ने कुरालाई सरकारले त्यति ध्यान दिएको जस्तो हामीले अनुभूति गरेको छैनौँ। र नेपाल निर्माण व्यवसाय महासङ्घले सरकारसँग के अनुरोध गर्छ भन्दाखेरि रुग्ण रहेको ठेक्काहरूलाई अन्त गर्दै गर्दाखेरि त्यो रुग्ण रहेको ठेक्काहरूको चाहिँ कारणको पहिचान गर्नु पर्यो र त्यो कारण पहिचान गर्दै गर्दाखेरि रुग्ण रहेको ठेक्काहरूलाई चाहिँ रुग्ण बनाउन को को जिम्मेवार छ, निर्माण कम्पनी कतिको जिम्मेवार छ, नेपाल सरकारका कर्मचारी तन्त्र कतिको जिम्मेवार छ र सरकार स्वयं कतिको जिम्मेवार छ। हामीसँग गरेको 6.5 खर्बका योजनाहरूको जुन सम्झौता छ त्यो सम्झौता अनुसारको काम गर्नको लागि स्रोतको आधारहरू तय भएका छैनन्। लामो समयदेखि हामीसँग जुन योजनाहरू सम्झौता भएको छ त्यो योजनाहरू सम्झौता गरेर सरकारले चाहिँ आफ्नै कारणले गर्दाखेरि ती योजनाहरूलाई रुग्ण बनाएको छ।
अमेरिकी ट्रेजरी विभागले बुधबार युक्रेनमा तत्काल युद्ध विराममा सहमत हुन मस्कोलाई दबाब दिन रुसका दुई ठूला तेल उत्पादकहरू रोसनेफ्ट र लुइकोइलमाथि प्रतिबन्धको घोषणा गरेको छ। अब हत्या रोक्ने र तत्काल युद्ध विरामको लागि समय आएको भन्दै अमेरिकी ट्रेजरी सचिव स्कट बेसेन्टले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन आवश्यक परेमा थप कारबाही गर्न तयार रहेको चेतावनी दिनुभयो। साथै अमेरिकी सहयोगीहरूलाई रुसमाथि अमेरिकी प्रतिबन्धहरूमा सामेल हुन र पालना गर्न आग्रह गर्नुभयो। आर्थिक वर्ष 2025 को पहिलो 6 महिनामा जापानको संयुक्त राज्य अमेरिकामा निर्यातमा तीव्र गिरावट आएको छ। अमेरिकी भन्सार महसुल बढ्दै जाँदा अटो ढुवानी प्रभावित भएको सरकारी तथ्याङ्कले देखाएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार अप्रिल र सेप्टेम्बरको बीचमा अमेरिकामा निर्यात एक वर्ष अघिको तुलनामा 10.2% घटेर 9.7115 ट्रिलियन एन लगभग 64 अर्ब अमेरिकी डलर पुगेको छ। आर्थिक वर्ष 2025 को पहिलो 6 महिनामा अमेरिकासँग जापानको व्यापार अधिशेष 22.6% घटेर 3.322 ट्रिलियन एनमा पुगेको छ। विश्वव्यापी रूपमा जापानले 1.2238 ट्रिलियन एनको व्यापार घाटा पोस्ट गरेको छ। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले एक युट्युब च्यानल मार्फत आफ्नो चरित्र हत्या हुने गरी सामग्री बनाइएको भन्दै आपत्ति जनाउनु भएको छ। फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सन्दीपले एक युट्युब च्यानलले तयार गरेको सामग्री पूर्ण रूपमा षड्यन्त्रपूर्ण भएको र जानी जानी आफ्नो व्यक्तिगत जीवन, मर्यादा र गोपनीयतालाई क्षति पुर्याउने उद्देश्यले तयार गरिएको बताउनुभयो। नेपाल प्रिमियर लिग NPL अन्तर्गतको फ्रेन्चाइज टिम विराटनगर किङ्सले पनि सन्दीपको समर्थन गरेको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।